अब पोखरामा यत्रो ठुलो इभेन्ट भइरहेछ। पोखराको सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, मान्यजनहरू सबैलाई चाहिँ पोखरा प्रिमियर लिग कार्तिक 9 देखि कार्तिक 20 सम्म हुन गइरहेकोले पोखरा रङ्गशालामा सम्पूर्ण महानुभावहरूलाई, पोखरावासीहरूलाई आएर क्रिकेटलाई माया गरिदिन म अनुरोध गर्दछु। म छुम्बी लामा, प्रबन्ध निर्देशक, Queens Event Management Private Limited.
Pitch यही हो त्यसमा होइन।
हो, पिसे हो।
सबै टिम आएको हो र अहिले यो हाम्रो अहिलेको प्र्याक्टिस कुन टिम हो?
होइन, आइरहेछ।
पोखरा। यहीँको हो।
ल ठिक छ, सुरु गरौँ। म हतारको अब अलमोस्ट सबै सेट रेडी भइसक्यो होइन। हामीले अब खेल्नको लागि रेडी, सबै टिमहरू चाहिँ पोखरा आउनु थालिसकेको छ। मलाई लाग्छ 24 तारिक सबै टिम, 6वटै टिम पोखरामा हुनेछ। पोखरा त्यो अवधिभर क्रिकेटमय रहनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेट खेलाडीहरू आउने भएकोले सबै कुराहरू एकदमै राम्रो जस्तो लाग्छ। अब हामीले केही कुरा बाँकी छ, जो चाहिँ player box, owners lounge, media box, यो कुराहरू चाहिँ हाम्रो 6-7 गतेसम्म हाम्रो चाहिँ फाइनल बन्छ।
दर्शकको व्यवस्थापन
दर्शकको हामीले अस्थायी प्याराफिट करिब 4045 हामीले निर्माण गरिसकेका छौँ। यो अब अन्तिम चरणमा त्यसको पनि मलाई लाग्छ निर्माण कार्य सम्पन्न भइसकेको छ।
टिकट
टिकटको अहिले एक्ज्याक्ट हामीले राख्ने या नराख्ने भन्ने हामी डिक्लेयर गरेका छैनौँ। सबभन्दा पहिला दर्शक आउनु पऱ्यो, हेरिदिनु पऱ्यो, क्रिकेटलाई माया गरिदिनु पऱ्यो, त्यो नै हाम्रो लागि ठुलो सौभाग्य हुन्छ। त्यसले गर्दाखेरि हामी टिकटको विषयमा 2-4 दिनमा हामी डिक्लेयर गर्छौँ।
तपाईँको नाम र पद भन्नु।
म छुम्बी लामा, प्रबन्ध निर्देशक, Queens Event Management Private Limited. Thank you, thank you, thank you.
हस्, thank you. हस्।
अर्को
को हो?
उफ्रिनु त उफ्रिनु पऱ्यो नि, यहाँबाट उफ्रिनु।
यो त अब त्यो अनुसार पिच अझै दुबो छ त काट्नै छ।
हुन्छ नि।
मिलाउनु
तपाईँलाई के चाहियो
म तपाईँ र म एउटै हो।
मलाई किन चाहिएको
ल त जाने हो क्या?
मैले प्रेसकै मान्छे हो।
अन्त इन्टरभ्यू पहिलोचोटि होइन, होइन त्यही पनि अलिक सिस्टम हुन्छ नि त। भोलि त्यहाँ चेक गर्ने मान्छे त उहाँ हुने
अब कार्ड हो नि, कार्ड नभई यहाँ हामी पाक्ने।
हो। त्यो भयो भने मेरो नाम नछुटाउनु फेरि, म त यहाँ आइरहनु भ्याउँदिनँ नि।
आहा आहा गइको
आरआरमा देख्नु कडा थियो,
आहा 5:30 आएकै थिएन।
आएको थियो कि मैले पाएन, म त छुट्याएर बनाएको नि यहाँ फेरि त्यो उसलाई के अरे सुरेश गुरुङ सरलाई भेटेर बनाइहालौँ त भनेर।
त्यसै छैन, टिकट छैन भने
फाइनलमा हुन्छ।
फाइनल भए पनि त्यस्तो हुन्छ, त्यस्तो कार्ड हुन्छ त्यो।
सबभन्दा पहिला म आफै क्रिकेट सङ्घमा प्रमुख कार्य सञ्चालन अधिकृत भएर करिब 7 वर्ष म काम गरिरहेको छु। म अहिले पनि कार्यरत नै छु। यसमा हामीले मेरो पहिलादेखि उद्देश्य नेपाली क्रिकेट विकास र विस्तारमा मैले काहीँ न काहीँ काम गर्नुपर्छ भन्ने मलाई लागेको थियो र सौभाग्य आज आएर मैले पोखरा प्रिमियर लिग जुन चाहिँ नेपालको सुन्दर सहर पर्यटकीय नगर पोखरामा चाहिँ पोखरा प्रिमियर लिग गर्न पाउँदा असाध्यै खुसी लागेको छ। दोस्रो कुरा पोखरा भन्ने बित्तिकै सबै कुराहरू राम्रो छ, ह्यापनिङ प्लेस छ र काठमाडौँपछि सबै हिसाबले भौतिक पूर्वाधारको हिसाबले पनि उपयुक्त छ र क्रिकेट गर्नलाई सबै कुराको फेसिलिटी चाहिन्छ, त्यसको लागि मिनिमम स्ट्यान्डर्ड हुन्छ, त्यो कुरा पोखरामा फुलफिल छ। र एउटा मात्र पार्ट कि पोखराको भौतिक पूर्वाधार जुन क्रिकेट मैदान छ यहाँ अलिक समस्याहरू थियो, यसलाई चाहिँ हामीले पोखरामा क्रिकेट गराउन सकियो भने पोखराको ग्रासरुट क्रिकेट डेभलपमेन्ट हुन्छ र साँच्चै नै पोखरा चाहिँ एउटा चाहिँ पर्यटकीय मात्र नभएर क्रिकेटको हब पनि हुनसक्छ, स्पोर्ट्सको हब पनि हुनसक्छ भन्ने उद्देश्यले चाहिँ हामीले पोखरामा पोखरा प्रिमियर लिग चाहिँ आयोजना गरिरहेको छौँ।
प्रायः पानी परिराख्ने मौसमले पनि असर गर्ला कि भन्ने तपाईँहरूमा यो व्यवस्थापन गरिरहँदा गेमलाई डिस्टर्ब होला भन्ने एउटा पक्ष छँदैछ। तर पनि यति ठुलो यो ठाउँ हेर्दा क्रिकेट खेल्न यसरी पोखरा प्रिमियर लिगै होला भन्ने जस्तो थिएन, यति छिटो चाहिँ व्यवस्थापन गर्नुभयो, कसरी सम्भव भयो?
अब यसमा यस्तो गरेपछि सबै कुरा हुन्छ भन्ने प्रुफ भएको छ होइन, यो चाहिँ सबैलाई लेसन पनि हो, यो गर्नुपर्छ जस्तो लाग्छ। र मलाई लाग्छ वेदर भनेको कसैले प्रेडिक्ट गर्न सक्दैन, त्यो अनप्रेडिक्टेबल हो। मलाई लाग्छ त्यो समय हामीले हेरेको अनुकूलतामा त्यो समय पानी पर्ने सम्भावना एकदम न्यून छ र मलाई लाग्छ पोखरामा क्रिकेट भइरहेछ होइन, अब यो नेपालकै ठुलो घरेलु इभेन्ट भइरहेछ, यसले चाहिँ साँच्चै नै एउटा चाहिँ सबै स्टेक होल्डरलाई पनि आगामी दिनमा यस्तो खालको इभेन्टहरू गर्नुपर्छ र यसले यस्तो इभेन्टहरू भयो भने नेपाली क्रिकेटको व्यावसायिकतामा र जीविकोपार्जन पनि राम्रो हुन्छ भन्ने चाहिँ मैले सोचेको छु।
पर्यटकीय क्षेत्र पोखरामा अझ थप पर्यटकहरूलाई चाहिँ आकर्षण गर्ने एउटा माध्यम पनि क्रिकेट प्रतियोगिता हुनेछ, यसमा चाहिँ सबैले आशा राखेका छन्। कति जति अनुमानित बजेट अथवा अहिलेसम्म व्यवस्थापन गर्दा त्यस्तो खर्चको के छ?
एक्ज्याक्ट बजेट यसरी आएको छैन, हामी यो काम गर्दैछौँ, अझै पनि फाइनल फेजमा पुगेको छैनौँ होइन, कामहरू कति कुरा बाँकी छ। हामी बजेट फाइनल फेजमा चाहिँ हामी एनाउन्स गर्नेछौँ। र सबभन्दा पहिला त यो इभेन्ट अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले नै अप्रुभ गरेको इभेन्ट भएकोले हामीले यसलाई चाहिँ मिनिमम स्ट्यान्डर्ड जुन आइसिसीको सेट छ त्यो अनुसार गर्नुपर्ने हुन्छ र त्यसको लागि पोखरा प्रिमियर लिग आयोजना हामीले जुन आजसम्म आउँदाखेरि सबै लोकल मिडिया, तपाईँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरू र त्यस मात्र नभएर प्रदेश सरकार, मेयर साहब लगायत सम्पूर्ण पोखरावासीको सहयोगले पनि आज हामी यो अवस्थामा छौँ र आगामी दिनमा पनि यो सहयोग चाहिँ हामी निरन्तरता चाहन्छौँ।
आइसिसीले प्रतिबन्ध लगाइरहेको समयमा यतापट्टि फेरि यो प्रतियोगितालाई पनि मान्यता दिइसक्यो, यसमा चाहिँ केही पहल कदमीहरू भयो होलान्, के छ, कसरी गर्नुभयो?
यो त आइसिसी भनेको अब अन्तर्राष्ट्रिय नेपाल क्रिकेटको निलम्बन हुनु त अब नेपालको आन्तरिक विवादले निलम्बन भएको हो, तर यो प्रतियोगिता हुनलाई चाहिँ आइसिसीले चाहिँ जति पनि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल अन्तर्गत रहेका क्रिकेट बोर्डहरू, क्रिकेट सङ्घहरू छ, उहाँहरूले चाहिँ क्रिकेट बढी भएको चाहनुहुन्छ। त्यसको लागि पोखरा प्रिमियर लिगलाई हामीले यो लेभलको इभेन्ट गर्दैछौँ। यसको प्लानिङ यो हो र हामीले चाहिँ दीर्घकालमा यसको डेभलपमेन्ट, क्रिकेट डेभलपमेन्ट हुन्छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुन्छ र यो कन्सेप्टमा हामी लिग गर्दैछौँ भन्दाखेरि ICC they are very positive र आज हामीले सबभन्दा चाँडो, सबभन्दा करिब हामीले 3 हप्तामा नै आइसिसीबाट अप्रुभल पायौँ र आज आइसिसीको गाइडलाइन्स अनुसार नै यो इभेन्ट चाहिँ सम्पन्न हुन गइरहेको छ।
कतिवटा टिम सहभागी हुँदैछ यो?
यसमा तपाईँको फ्रेन्चाइज लिग हो, 6वटा सिटी छ, पोखरा आफै एउटा सिटी छ, काठमाडौँ, चितवन, बुटोल, विराटनगर र धनगढी सिटी छ। 6वटा टिमको राउन्ड रोबिन लिग हुन्छ। हामीले टाइसेट अलरेडी नै अस्ति नै एनाउन्स गरिसकेका छौँ। यसमा तपाईँको चाहिँ प्लेअफ हुन्न, लिगको विनर डाइरेक्ट फाइनल जान्छ, लिगको सेकेन्ड थर्ड फेरि फाइनल जान्छ अनि दुईवटा टिम खेलेर चाहिँ फाइनल जाने हो।
यस्ता प्रतियोगिता अन्य सहरहरूमा पनि गर्दा राम्रो हुने थियो। युवाको चाहना नेपालमा क्रिकेटको क्रेज देख्दा होइन, कसरी के भन्न चाहनुहुन्छ अन्य ठाउँहरूमा पनि यस्तै हजुरहरू जस्ता क्रिकेटलाई चाहिँ प्रतियोगितालाई चाहिँ यसरी चाहिँ ठुला ठुला आयोजनाहरू गर्नको लागि के सल्लाह दिन?
सबभन्दा पहिला त यस्तो क्रिकेट भन्ने बित्तिकै गर्न भन्न सजिलो छ, गर्न गाह्रो छ। सबै ठाउँमा भौतिक पूर्वाधार त्यो लेभलको छैन। सबैजना मिल्दाखेरि यस्तो इभेन्टहरू हुन्छ र गर्न सकिन्छ र मलाई लाग्छ यो इभेन्टले सबै ठाउँमा गर्नुपर्छ भन्ने मलाई लाग्छ। स्थानीय सरकारमा, स्थानीय प्रदेशमा जति पनि लोकल गभर्मेन्ट हुन्छ उहाँहरूलाई पनि एउटा म्यासेज जान्छ र सबैजना मिल्दाखेरि यो लेभल इभेन्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। गरियो भने साँच्चै नै नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय क्षेत्रमा एक फड्को अर्को स्टेप चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ।
तयारी गर्न अब के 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 कुरा गरेर बाँकी छ अब यहाँ?
अब अलमोस्ट सबै सेट रेडी भइसक्यो होइन, हामीले अब खेल्नको लागि रेडी, सबै टिमहरू चाहिँ पोखरा आउनु थालिसकेको छ। मलाई लाग्छ 24 तारिक सबै टिम, 6वटै टिम पोखरामा हुनेछ। पोखरा त्यो अवधिभर क्रिकेटमय रहनेछ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेट खेलाडीहरू आउने भएकोले सबै कुराहरू एकदमै राम्रो जस्तो लाग्छ। अब हामीले केही कुरा बाँकी छ, जो चाहिँ player box, owners lounge, media box, यो कुराहरू चाहिँ हाम्रो 6-7 गतेसम्म हाम्रो चाहिँ फाइनल बन्छ।
दर्शकको व्यवस्थापन
दर्शकको हामीले अस्थायी प्याराफिट करिब 4045 हामीले निर्माण गरिसकेका छौँ। यो अब अन्तिम चरणमा त्यसको पनि मलाई लाग्छ निर्माण कार्य सम्पन्न भइसकेको छ। टिकटको अहिले एक्ज्याक्ट हामीले राख्ने या नराख्ने भन्ने हामी डिक्लेयर गरेका छैनौँ। सबभन्दा पहिला दर्शक आउनु पऱ्यो, हेरिदिनु पऱ्यो, क्रिकेटलाई माया गरिदिनु पऱ्यो, त्यो नै हाम्रो लागि ठुलो सौभाग्य हुन्छ। त्यसले गर्दाखेरि हामी टिकटको विषयमा 2-4 दिनमा हामी डिक्लेयर गर्छौँ।